धनगढीबाट मोटरसाइकल चोर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 2 बसन्तलाका 18 वर्षीय सन्देश खत्री र बेदकोट नगरपालिका वडा नम्बर 2 कै 18 वर्षीय लोकेश बोहरा रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरी नायब परीक्षक कविन्द्र सिंह बोहराका अनुसार धनगढी उपमहानगरपालिका वडा नम्बर 3 फाप्ला नजिकबाट मोटरसाइकल सहित उनीहरूलाई पक्राउ गरिएको बताएका छन्। वैशाख 10 गते घरमै पार्किङ गरेर राखेको उपमहानगरपालिका 4 बस पार्क बस्ने रामबहादुर शाहीको सुप प्रदेश 01010 प 246 नम्बरको 220 सीसी पल्सर मोटरसाइकल चोरी भएकोमा 11 गते फाप्लाबाट बरामद भएको प्रहरीले जनाएको छ। यस्तै वैशाख 10 गते नै धनगढी उपमहानगरपालिका 3 का 22 वर्षीय निरज चौधरीको स्वस्तिक अस्पताल नजिकबाट हराएको सुप प्रदेश 01010 प 7978 नम्बरको 200 सीसी एनएस पल्सर पनि फाप्ला नजिकबाट बरामद गरिएको छ। यस्तै वैशाख 10 गते नै धनगढी उपमहानगरपालिका 4 बस्ने राहुल ओझाको सुप प्रदेश 01009 प 9584 नम्बरको 350 CC Royal Enfield Bullet motorcycle 11 गते बस पार्कबाट बरामद गरिएको प्रहरी नायब परीक्षक बोहराले बताए।
को यो प्रेस रिलिज सम्बन्धमा जिल्ला प्रहरी कार्यालय कैलाली वैशाख 12 गते मिति 2081 1 11 गते जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 2 बस्ने वर्ष 18 को दिलीप राणाको साथबाट ऐजन वडा नम्बर 7बाट 90 मिलिग्राम लागु औषध खैरो हिरोइन बरामद भएको र ऐजन गते ऐजन उपमहानगरपालिका वडा नम्बर 33 बस्ने वर्ष 19 की चेतना शेट्टीको साथबाट ऐजन वडा नम्बर 3 त्रिनगरबाट 360 मिलिग्राम लागु औषध खैरो हिरोइन बरामद भएको र ऐजनकै मितिमा र ऐजन उपमहानगरपालिका 18 बस्ने वर्ष 19 को मारवीर चौधरी र ऐजन बस्ने वर्ष 19 को सबिन महतोको साथबाट ऐजन वडाबाट वडा नम्बर 12 जुगेडाबाट चाहिँ 5 ग्राम 430 मिलिग्राम लागु औषध खैरो हिरोइन बरामद भएको अवस्था हो। र 11 गते नै जिल्ला कञ्चन नगरपालिका वडा नम्बर 2 बस्ने वर्ष 18 को सन्देश खत्री र ऐजन बस्ने वर्ष 19 को लोकेश बोराकोले चोरी गरेका निम्न 3वटा मोटरसाइकल चाहिँ बरामद गरेको अवस्था हो। र यो सम्बन्धमा चाहिँ जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 4 बसपार्क बस्ने रामबहादुर शाहीको सुप्रप्र 01-0010 प 246 नम्बरको 220 पल्सर 220 सीसीको पल्सर मिति चाहिँ 2081 1 10 गते निजको घरमा पार्किङ गरिराखेको अवस्थामा चोरी भएकोमा ऐजन 11 गते चाहिँ फाप्लाबाट बरामद गरिएको। अनि जिल्ला कैलाली धनगढी उपमहानगरपालिका 3 बस्ने वर्ष 22को निरज चौधरीको सुप्रप 01-010 प 7978 नम्बरको 200 सीसीको एनएस पल्सर मिति चाहिँ 10 गते चाहिँ ऐजन स्वास्थ्य अस्पताल नजिकबाट चोरी भएकोमा ऐजनको चाहिँ 11 गते चाहिँ फाप्लाबाट बरामद भएको अवस्था हो। र जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 4 बस्ने राहुल ओझाको सुप्रप 01-00009 प 9854 नम्बरको 350 सीसीको रोयल इनफिल्ड क्लासिक मोटरसाइकल मिति यही महिनाको 10 गते चाहिँ ऐजन उत्तर बेणी स्थित गुराँस डेरीबाट चोरी भएकोमा ऐजनको चाहिँ 11 गतेबाट चाहिँ बसपार्कबाट चाहिँ बरामद भएको अवस्था हो। र तपाईँहरू यसको लागि सम्पूर्णमा आइदिनु भयो। त्यसको लागि यो मान्छेको नाम यो मैले पहिला उल्लेख गरिसकेँ। 2081 1 11 गते जिल्ला कञ्चनपुर बेदकोट नगरपालिका वडा नम्बर 2 बस्ने वर्ष 18 को सन्देश खत्री र ऐजन बस्ने वर्ष 19 को लोकेश बोरा।
ती युवकहरूलाई जिल्ला प्रहरी कार्यालय कैलालीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। उनीहरूलाई थप अनुसन्धानका लागि प्रहरी कार्यालय कैलालीमा राखिएको छ।